यसलाई एक्लाउनु पर्छ, यसलाई चाहिँ के अरे बाइकआउट गराउनु पर्छ भनेर मिटिङ बसेका तमाम प्रमाणहरू छन्, तमाम कुराहरू मसँग आइरहेका हुन्छन्।
ए भनेको तपाईँलाई यो इन्डस्ट्रीबाट हटाउनका लागि बैठक नै बस्छन्।
यदि मेरो छेउमा बसेर कोही मान्छे गाउन तम्सिन्छ भने, मैले गाउँदा गाउँदै तम्सिन्छ भने मैले सहजीकरण गरिदिनुपर्छ। र उमेरले पनि के अरे उहाँ बाजे मभन्दा धेरै उमेरले पनि के अरे सिनियर हुनुहुन्छ। र अर्को कुरा, गीत गाउनलाई चाहिँ लोकसेवा पास गरेर आउनुपर्ने त होइन नि त, कि त भनिदिनु पर्यो, कि त कुनै व्यक्तिहरूले कुनै संस्थाहरूले भनिदिनु पर्यो। गीत गाउनको लागि लोकसेवा पास गरे जस्तै एउटा के अरे नियम छ, एउटा त्यो प्रक्रिया छ, त्यो प्रक्रिया पुरा गरेर आउनुहोस् अनि बल्ल गाउन पाउनुपर्छ।
तपाईँको त त्यो भिडियो डिलिट हुँदैछ भन्ने कुरा पनि आयो।
कता कता हो आएको छ अरे, भएन ठिकै छ, भिडियो डिलिट भएर केही छैन, हामी फेरि अर्को गरौँला अर्को गरौँला, हामी त के अरे गाइरहेको छौँ त, के भयो र। र अर्को कुरा मैले अहिले पनि भन्न चाहेँ, मलाई के अरे लोकदोहोरी गायक हुम्ला, तर दोहोरी गायक भनेर मैले आफूले पनि अहिले पनि मान्दिनँ। के अरे दर्शक श्रोताले मानिदिनु भएको छ, ठिक छ। यहाँभित्रका केही साथीहरूले मान्नु पर्दैन मलाई। मैले लाइभ दोहोरी गाएरै अहिले मैले के अरे आफ्नो जीवन चलाइराखेको छु। म दोहोरी गीत गाउँछु, आधुनिक गीत गाउँछु, तर म यो दोहोरी खेलेर हिँड्ने व्यक्ति होइन। जबरजस्ती तानेर मलाई चाहिँ भ्युजको लोभमा चाहिँ कानमा फुकेर गाउन लाउनु भयो उहाँहरूले। अहिले मैले सिकेँ, अहिले मलाई उहाँहरू चाहिँदैन, यति मात्रै भयो। पहिला उहाँहरूले कानमा फुकिदिनुहुन्थ्यो आफ्नो भ्युज बढाउनुको लागि, अहिले म एक्लै आफै गाउँदै हिँड्छु अनि म उहाँहरूको नजिक छैन, उहाँहरूले त्यही जलन भएको। अब कतिपय व्यक्तिलाई चाहिँ कस्तो हुँदो रहेछ भने, ओहो यो मान्छे आइसकेपछि मलाई अलिकति असर पर्यो भन्ने खालको। र अब डर के रहेछ भने साथीहरूलाई, अब त्यो भेलु बाजे आएर कता उनीहरूको जागिर खोसिनेहरू, बिचरा 2-4 दिनलाई काठमाडौँ घुम्न आएको, घुम्नुभयो, अब के काम थियो उहाँको, आएर सकेर जानुभयो। उहाँलाई एक त के अरे मैले लिएर आएको भए पनि छुट्टै कुरा। यहाँनिर न मेरो हजुरबाउ थिए यो गायन क्षेत्रमा, न मेरो हजुरआमाले गाएको, न मेरो बाउले गाएको, न मेरो आमाले गाएको, तर म मात्रै एक्लै आएँ, तर कसैको साथ नलिकन आएँ। यहाँ आएर यहाँ त च्याप्लुसी गर्न जाने पार, ओहो दाजु ओहो दिदी भनेर चिल्लो लगाउन जाने पार सजिलो छ, कसैको आसेपासे बन्नलाई सजिलो छ, तर म त्यो चाहिँ गर्दिनँ। मैले गरेकै छैन अहिलेसम्म। म हिजो दुःख पर्दा बरु पेटीमा सुत्दा त म उनीहरूको अगाडि हात जोडेर गइनँ। च्याप्लुसी नगर्दी त कतिपय अग्रजलाई रिस उठ्दो रहेछ, कहिलेकाहीँ के अरे गीतबाट नाम हट्छ, कहिलेकाहीँ प्रोग्रामबाट नाम हट्छ। हिजो त्यत्रो 12 वर्ष मलाई प्रोग्राम नगरेको पनि भयो त, पुरा पेटीमै बसेर पनि भएको थियो त। पहिलोचोटिमा स्टुडियोको मुख अनुहार सँगै देखेका व्यक्तिहरू सँगै गीत रेकर्ड गरेर गइयो। ए उनी एउटा गीत, उनीहरू एउटा गीत रेकर्ड गरेर कता हराए, म के अरे बालुवा बोकेर गिटी बोकेर भए पनि म गीत रेकर्ड गरेर बसेँ। म यो क्षेत्रमा 12-13 वर्ष त म त दुःखै गरेर बसेँ। म भेलु बाजे आउनुभयो त्योभन्दा नि अगाडिदेखि मेरो खुट्टा तान्ने काम त अगाडिदेखि नै भएको हो। हुँला म भाइरल हुँला, हो म भाइरल हो, मलाई त यो बुङ्गो भाइरल पनि भनिन्छ एक दुईजना यहाँभित्रबाट, होला म भाइरल हो, तर दर्शक श्रोताहरूले गराइदिएर त भयो। सधैँ मैले नै सहेर बसिदिनु पर्ने, दोस्रो पक्षले जे पनि भन्दा हुने, मेरो बारेमा जे बोल्दा पनि हुने, म सहेर बसिदिनु पर्ने, त्यो मलाई ठेक्का परेको त होइन नि त। मैले मात्र सहेर बसिदिनु पर्ने, उनीहरूले पनि मेरो केही कुरा सुन्न नपर्ने। मैले स्ट्याटस राख्दा फेरि के अरे नरोकिने कलाकारहरूलाई फेरि अप्ठ्यारो पर्छ, फेरि रिस उठ्दो रहेछ। उनीहरू फेरि भित्रभित्र जे जे बोल्दाखेरि फेरि उनीहरूको फेरि मैले के अरे सहेर बसिदिनु पर्ने। म सहेर चाहिँ बस्दिनँ म। साथीभाइहरूले गरेको व्यवहार नरोकी गाउने कलाकारहरू, म चाहिँ त्यसरी भन्न रुचाउँछु उहाँहरूलाई, नरोकिकन लाइभ दोहोरी गाउने कलाकारहरूले गरेको म प्रतिको व्यवहारहरू सम्झिँदाखेरि जाउँ कि छोडेर पनि भन्ने खालको पनि लाग्छ। होइन, उनीहरूलाई नै गरेर खाएर पुगेको छैन, उनीहरूलाई नै पुगेको छैन, उनीहरूलाई छोडिदिएर जाउँ जस्तो पनि लाग्छ। फापरको पिठो पठाइदेऊ आमा, फापरको पिठो पठाइदेऊ आमा, यहाँको चामल साह्रै नै महँगो, यहाँको चामल साह्रै नै महँगो। सबैभन्दा मेरो साङ्गीतिक क्षेत्रमा पहिलो साथी भनेकै यही हो। यो त मैले के अरे पछि चाहिँ पैसा आफैले जम्मा गरेर किनेको हो, तर सबैभन्दा अगाडि मैले बुवा आमासँग कराएर यस्तै खालको 2500 3000 त्यति बेला 2500 घरमा 2500 3000 पाउनु जम्मा गर्न नै मुस्किल हुन्थ्यो। तर नि म रोएर कराएर चाहिँ त्यति बेला म किन्न लगाएको थिएँ, यस्तै किन्न लगाएको थिएँ। त्यो सिकाउने व्यक्ति पनि कोही हुँदैन थियो गाउँमा, जानेकै व्यक्ति कोही हुँदैन थियो, अब कसरी सिक्ने? तर आफै बजाउँदा बजाउँदा म आफै सिकेको हो। मिठा मिठा माया दियाथेँ भयो तिमीलाई तिता, सुनकै लङ्का पाउँदा पनि खुसी भएनन् सीता, तिम्रो मायाले मलाई पिर दियो, ओ तिम्रो मायाले मलाई पिर दियो। कोमलो मुटु कोमलो छाती, ओइ कोमलो मुटु कोमलो छाती, चिरिदियो चिरिदियो, तिम्रो मायाले मलाई पिर दियो।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। दर्शकवृन्द, लालीगुराँस.कमको आजको श्रृङ्खला तपाईहरूको प्रिय कलाकारसँग रहेको छ। नेपाली सङ्गीत जगतले एउटा त्यस्तो व्यक्ति पायो, आजभन्दा झन्डै 1.5 वर्ष अगाडि नेपाली सङ्गीत बजारमा नेपाली साङ्गीतिक मनहरूको आभासमा बास बस्नका लागि एउटा अत्यन्तै प्रिय कलाकारको रूपमा प्रवेश गरेका अलिफ खान यति बेला दोहोरी क्षेत्रका लोकप्रिय गायकको रूपमा परिचित छन्। उनले गाएका प्रत्यक्ष दोहोरीको चर्चा मात्र हुन्न, उनले गाएका शब्द शब्दको व्याख्या हुन्छ नेपाली दोहोरीमा। केही दिन अगाडि अलिफ खान र सुनिता बागदसले गाएको दोहोरीको त अत्यन्तै व्याख्या नै हुन थाल्यो। त्यो विषयमा म पछि पनि कुराकानी गर्नेछु, तर आज म जोसँग रहेको छु, जो व्यक्तिसँग कुराकानी गर्दैछु, अर्थात् अलिफ खानसँग कुरा गर्दैछु, अलिफ खानको सङ्घर्षसँग प्रत्यक्ष जोडिएको व्यक्ति पनि हुँ म। उहाँले गरेको सङ्घर्ष, सफलता र सँगै असफलता हरेक पाइलाहरूको विषयमा हामीले धेरै पटक कुराकानी गऱ्यौँ र पछिल्लो समयको साङ्गीतिक यात्रासँगै उहाँ केही दिन अगाडि एउटा दोहोरीमा जोडिनु भयो र त्यो दोहोरीबाट भएको प्रतिक्रियात्मक प्रक्रियाहरूको विषयमा पनि कुराकानी गर्छु। उहाँले लेखेको स्ट्याटससँग जोडिएका चाहिँ कमेन्टहरू र त्यहाँबाट निस्किएको विवाद र विवादसँगै उहाँको साङ्गीतिक यात्राका अनेकन विषय आजको बसाइमा रहनेछ। श्रृङ्खला अन्तिमसम्म हेर्नुहोला र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा। सँगै प्रायोजनमा हामीलाई थप साथ दिएको छ वैदिक आयुर्वेद सेवा प्रणाली ट्याङ्लाफाट किर्तिपुर र सँगै यसको शाखा कार्यालय विभिन्न ठाउँहरूमा रहेको छ। चितवन यसको मुख्य कार्यालय रहेको छ। तपाईँ कुनै पनि समस्यामा वैदिक आयुर्वेद सेवा प्रणालीलाई सम्झिन सक्नुहुन्छ भन्दै लाग्छु कुराकानीतर्फ। हार्दिक स्वागत छ लालीगुराँस.कममा।
धेरै धेरै धन्यवाद।
पछिल्लो समय तपाईँलाई अलिकति बढी नै पीरले सपोर्ट गरिरहेछ होइन?
पीरले सपोर्ट गरिरहेछ। आदरणीय दाई अग्रज सर्जक प्रकाश दाईको गीत लाइभ दोहोरी गाउने क्रममा चाहिँ अब गाइयो। हाम्रो दर्शक श्रोताहरूको माया साथ सपोर्ट धेरै रह्यो र त्यही गाइराख्दाखेरि अब उतार चढाव त भइरहेको छन्। अब यो पाटो पनि त्यस्तै किसिमको हो। किन भन्दा म यसमा आज आएर के अरे मैले जानकारी पाएको होइन कि म आजभन्दा 10-11 वर्षैदेखि मैले यो कुराहरू भोगिरहेको र अहिले चाहिँ अर्को फेरि अर्को भाग पनि गएको छौँ, हिजो साँझदेखि आएको छ, त्यसलाई पनि धेरै माया गरिदिनु भएको छ। यो चाहिँ राम्रै भइरहेको छ।
तपाईँ जहाँ बस्नुहुन्छ यहाँ चाहिँ तपाईँ साथीहरूसँगै बस्नुहुन्छ कि?
हजुर हजुर, मिजु हुनुहुन्छ, मिजु र म हामी दुईजना बस्छौँ। अब अहिलेसम्मको साथी मध्येमा सबैभन्दा के अरे मलाई साथ सपोर्ट गर्ने मेरो साथी मध्येको उहाँ हो। अहिलेसम्म मसँगै हुनुहुन्छ, वर्षौँदेखि हामी सँगै थियौँ। उहाँ चलिराख्दा, म स्ट्रगल गरिराख्दा पनि उहाँ मसँगै हुनुहुन्थ्यो। अहिले हामी दुईजनै सँगै छौँ, दुईजना मिलेर काम गरिरहेका छौँ।
काम गर्नु भएको छ।
हजुर
ओके, यो चाहिँ तपाईँको म्युजिक स्टेटमेन्ट रहेछ, हामीले थोरै हटाएको नि होइन?
हजुर, यहाँ मैले चाहिँ एरेन्जहरू गर्ने बेलामा चाहिँ यहाँ आफ्नै आफैले गर्छु एरेन्ज। के अरे अहिले त अरूको काम गर्न पाएको छैन, पहिला पहिला अरूको गरिन्थ्यो, 3-4 हजार रुपियाँ लिएर अनि गरिन्थ्यो। अब अहिले त के अरे कम्प्युटर राम्रोसँग चलाउन पनि पाइएको छैन।
हजुर,
यसो कहिलेकाहीँ बसेर चाहिँ आफ्नो चाहिँ काम चाहिँ गर्छु।
ओके। अब मैले थोरै जोड्न चाहेको, तपाईँ पछिल्लो समय अलिकति फरक तरिकाले विवादमा पनि तानिनुभयो। तपाईँले एकजना भेलु बाजेसँग दोहोरी गाउनुभयो र तपाईँ राधिका हमाल स्वयं प्रतिष्ठानसँग जोडिनु भएकी गायिका र तपाईँसँग अलिकति बढी नै दर्शकहरूले अपेक्षा गरेको, अलिकति राम्रै गायकको रूपमा अपेक्षा गरेको भएर पनि होला सायद यो विषय तपाईँप्रति अलिक बढी नै चासोको रूपमा हेरियो र यति बेला लगभग केही कलाकारहरूले सामाजिक सञ्जाल फेसबुकमै वार गरिरहनु भएको छ। तपाईँ पक्षका पनि तपाईँ विरुद्ध पनि तपाईँले कसरी हेर्नु भएको छ र तपाईँको स्ट्याटस को लक्षित थियो?
मेरो यहाँनिर यो इन्डस्ट्रीमा 3वटा क्याटेगोरीका मान्छे छन्। एउटा एउटा जमात छ यो इन्डस्ट्रीमा। एउटा थाकेर बुढो भएर थन्किसकेको, जो अझै पनि गीत सङ्गीतबाटै के अरे कुनै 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 न कुनै पावर देखाएर चाहिँ खाइरहन खोज्छ। र एउटा कस्तो छ भने अरूको रिस गर्ने, डाहा गर्ने। एउटा कस्तो छ भने आफू मेहनत गर्दैन, अरू कोही अगाडि आएर काम गर्छ भने उसलाई जलन हुने, आरिस हुने, खुट्टा तान्ने, त्यो यो खालको यस्तो खालको प्रवृत्ति छ यहाँ। र ती व्यक्तिहरूबाट मात्रै त्यो आलोचना भएको हो, टिप्पणी भएको हो। र दर्शक श्रोताहरूबाट त पोजिटिभै मेसेज आइरहेको छ। र अर्को कुरा मलाई पनि थाहा छ उहाँ बाजे गायक होइन भनेर, उहाँ आफूलाई पनि थाहा छैन उहाँ के हो भन्ने कुरा। अहिले उहाँको माहौल के छ, बजारमा के छ उहाँलाई थाहा छैन, सामाजिक सञ्जालमा उहाँको बारेमा के भइरहेको छ स्वयं बाजे आफैलाई थाहा छैन, उहाँ अन्जान हुनुहुन्छ र एकदम निर्दोष मान्छे हो। र अर्को कुरा त्यो दोहोरी मेरो दोहोरी पनि होइन, फेरि म त पाउन, म पारिश्रमिक लिएर म गाउन गएको मान्छे र दिदी र म भएर गाउन गएँ। मेन चाहिँ हामी गायक त गायक गायिका हामी हो। उहाँलाई के अरे काठमाडौँ आएको जानकारी भएर त्यहाँको टिमहरूले सम्मानको लागि लिएर आउनुभयो, सम्मान गर्नुभयो, सहयोग पनि गर्नुभयो उहाँहरूले। मैले गाउँदा गाउँदै बुवा तम्सिसकेपछि त मैले छोडिदिनै पऱ्यो, मैले सहज गरिदिनु पऱ्यो कि त म आफै मात्रै गाउँछु भन्ने के अरे नियत हुनु पऱ्यो साथीहरूको जस्तै। मैले बुवालाई पनि छोडिदिएँ। यहाँ त कस्तो खालको कुरा आयो भने कुरा काट्ने, टिप्पणी गर्ने, मेरो बारेमा नकारात्मक लेख्ने, त्यो कस्तो खालको व्यक्तिहरू हुन् भने अब उनीहरू सकिसके, यो क्षेत्रबाट उनीहरूको सकिसक्यो। बिहान साँझ छाक टार्न अब अप्ठ्यारो स्थिति भइसक्यो उहाँहरूलाई। उहाँलाई जलन के भयो त भन्दा हिजो आएको भन्ने खालको भयो कि मिडियामा पो हिजो आइयो, के अरे काम गर्ने बेलामा पो हिजो गर्यो, तर स्ट्रगल त म 12 वर्ष अगाडिदेखि गरिराखेको म त, उहाँहरूलाई थाहा जानकारी नै छैन मेरो बारेमा। म म्युजिक क्लास पढेर आएको मान्छे हो, सायद उहाँहरूले म्युजिक क्लासको नलेज छ कि छैन उहाँहरूलाई। म म्युजिक क्लास पढेर आएको मान्छे हो, म्युजिकको क ख ग मैले पढेर आएको हो। मेरो फर्स्ट इयर म्युजिकको फर्स्ट इयरमा के अरे राम्रोसँग क्लियर गर्न पाइनँ, बेसिक मेरो क्लियर नै छ। म्युजिकको फर्स्ट इयर मैले स्टार्टिङ गरेर मैले सक्ने बेलामा मैले छोडेँ हो, मैले मेरो आर्थिक स्थितिले पुगेन, मैले छोडेँ। उहाँहरूलाई त्यो नलेज मलाई लाग्छ त्यति छैन होला। र उहाँहरू चाहिँ अब सकिसक्नुभयो, सकिसकेपछि उहाँहरू के गर्नुहुन्छ भन्दा एउटा अब आइडिया लगाउनुहुन्छ, भोलि पनि त खानु पऱ्यो, तर सधैँ यही क्षेत्रमा बसेर खानुपर्छ भन्ने त छैन नि त, छोडिदिनु त पऱ्यो नि त। भोलि मैले पनि छोडिदिनुपर्छ, मभन्दा पछाडि आउने व्यक्तिहरूलाई, भाइ बहिनीहरूलाई छोडिदिनुपर्छ। एउटा समूह बनाउनुहुन्छ उहाँहरू, एउटा समूह बनाइसकेपछि जम्मै अब लाइभ दोहोरी गाउने साथीहरूलाई त्यहाँ राख्नुहुन्छ। त्यहाँ राखेर चाहिँ अब मलाई चाहिँ कसरी असर पार्ने त त्यतातिर चाहिँ दिमाग लगाइराख्नुहुन्छ उहाँहरू। उहाँहरूले कुरा गरेको, उहाँहरूलाई न मैले हिजो राम्रोसँग चिनेको थिएँ, न म आजै राम्रोसँग चिन्छु उहाँहरूलाई। उहाँहरूलाई विशेष गरी मैले यसरी बुझ्छु, उहाँहरू नअड्किकन लाइभ दोहोरी गाउने व्यक्ति भनेर बुझ्छु मैले। मेरो कुरा अलिकति घुमाउरो छ, उहाँहरूले बुझ्नुहुन्छ। लाइभ दोहोरी स्टुडियोमा गाएको दोहोरी लाइभ दोहोरी होइन, रेकर्डेड हो।
अब यहाँ लाइभ दोहोरी लेखिए पनि जे भए पनि त्यो रेकर्डेड हो। के अरे त्यो कसैले चाहिँ यदि बुझ्दैन र लाइभ दोहोरी भन्छ भने त्यो गलत हो। उसले नबुझ्नेको कारणले चाहिँ लाइभ दोहोरी भन्छ। म बाहिर लाइभ दोहोरी गाउँदै पनि हिँडेको छु, म स्टेजमा पनि गाएको छु। फेरि उहाँहरू चाहिँ कस्तो छ भने उहाँहरूलाई आफ्नो मानसिकतामा के छ भने म चाहिँ नअड्किकन गाउने लाइभ गाउने व्यक्ति हो भन्ने खालको छ। मैले पनि त्यही भन्छु, उहाँहरू नअड्किकन लाइभ दोहोरी गाउने व्यक्ति हो।
तपाईँ त सिकाएर गाउनुहुन्छ नि त?
छैन अहिले होइन, कुनै बेला म एक त मैले यसै पनि भनिरहेको छु, अहिले पनि भन्छु म दोहोरी गायक होइन, लाइभ दोहोरी गायक होइन। उहाँहरूलाई नै के अरे दिन्छु म यसको उपाधि, म होइन। मलाई त उहाँहरूले नै खिचेर ल्यायो नि त लाइभ दोहोरीमा आफ्नो भ्युज बढाउनुको लागि। अहिले मेरो विरुद्धमा बोल्ने को त भन्दा जसको च्यानलमा गएर मैले गाइदिएँ, पारिश्रमिक नलिकन गाइदिएँ, साथीत्वको भावनामा गाइदिएँ, उनीहरू त हो, उनीहरूको च्यानल बन्यो, उनीहरू त हो मेरो विरुद्धमा। अब कतिपयलाई त के अरे आयो लाइभ दोहोरी गायो, यसले गर्दाखेरि हाम्रो चाहिँ आरा खोस्यो भन्ने एउटा जागिर खोस्यो भन्ने पनि छ, त्यो रिस त भइ नै हाल्यो। र कतिपय के अरे अग्रजै व्यक्तिहरू यो भाइरल भएको बेलामा यससँग गाउन पाउनुपर्छ, पहिलोचोटि मैले काम गर्न पाउनुपर्छ भनेर चाहिँ काम गर्न नपाउँदाको रिस पनि छ। भित्रबाट भएको हो, केही व्यक्तिहरूबाट भएको, सीमित व्यक्तिहरूबाट टिका टिप्पणी भएको हो, इन्डस्ट्रीभित्रबाट भएको हो। दर्शक श्रोताहरूबाट त माया नै छ नि, आशीर्वाद नै छ नि। र अर्को कुरा, यदि मेरो छेउमा बसेर कोही मान्छे गाउन तम्सिन्छ भने, मैले गाउँदा गाउँदै तम्सिन्छ भने मैले सहजीकरण गरिदिनुपर्छ। र उमेरले पनि के अरे उहाँ बाजे मभन्दा धेरै उमेरले पनि के अरे सिनियर हुनुहुन्छ। र अर्को कुरा, गीत गाउनलाई चाहिँ लोकसेवा पास गरेर आउनुपर्ने त होइन नि त, कि त भनिदिनु पऱ्यो, कि त कुनै व्यक्तिहरूले कुनै संस्थाहरूले भनिदिनु पऱ्यो। गीत गाउनको लागि लोकसेवा पास गरे जस्तै एउटा के अरे नियम छ, एउटा त्यो प्रक्रिया छ, त्यो प्रक्रिया पुरा गरेर आउनुहोस् अनि बल्ल गाउन पाउनुपर्छ। भोलि गएर फेरि के अरे गीत सुन्नलाई पनि त्यही प्रक्रिया पुरा गरेको हुनुपर्ने अवस्था होला। यो हिसाबले त केही व्यक्तिहरू थिए, अब गाई भैँसी पनि अब स्टुडियो जाने भयो भन्ने खालको। लाइभ दोहोरी स्टुडियो हो, दोहोरी गीत हो, लोकगीत हो, स्वर भएकोले पनि गाउन पाउँछ, स्वर नभएकोले पनि गाउन पाउनुपर्छ, गुनगुनाउन पाउनुपर्छ। त्यही हो, बाजालाई व्यावसायिक बनाउनु हुँदैन। किन भन्दा बाजेमा गायक त होइन, बाजे सम्मानको लागि आउनुभएको थियो, सम्मानको के अरे साथीहरूले सम्मान गर्नुभयो, मेरो छेउमा बस्नुभयो। एक त बाजेलाई अहिले नचिन्ने कोही पनि छैन, त्यो हिसाबले पनि मैले छोडिदिएँ, उहाँले गाउनुभयो, के अरे सकियो। यहाँ त अहिले सुन्नै नसक्ने दोहोरी पनि छन् नि त, सुन्नै नसक्ने छन्, के अरे घरमा परिवारले बसेर हेर्नै नमिल्ने दोहोरी छन् नि त। त्यही दोहोरी गाउने व्यक्तिहरू, त्यस्ता दोहोरी गाउने व्यक्तिहरू हुन्। युट्युबमा गएर उनीहरूका भिडियोहरू हेरेर ती दोहोरी हेरिसकेपछि थाहा हुन्छ ती दोहोरीहरूले लोक संस्कृतिलाई कसरी चाहिँ के अरे धक्का हानिराखेको छन्, कसरी चाहिँ के अरे लोकदोहोरी लोक संस्कृतिको के अरे धज्जिया उडाइराखेका छन्।
हजुर, तपाईँको त त्यो भिडियो डिलिट हुँदैछ भन्ने कुरा पनि आयो।
कता कता हो आएको छ अरे, भएन ठिकै छ, भिडियो डिलिट भएर केही छैन, हामी फेरि अर्को गरौँला अर्को गरौँला, हामी त के अरे गाइरहेको छौँ त के भयो र। र अर्को कुरा मैले अहिले पनि भन्न चाहेँ, मलाई के अरे लोकदोहोरी गायक हुम्ला, तर दोहोरी गायक भनेर मैले आफूलाई पनि अहिले पनि मान्दिनँ। के अरे दर्शक श्रोताले मानिदिनु भएको छ, ठिक छ। यहाँभित्रका केही साथीहरूले मान्नु पर्दैन मलाई। मैले लाइभ दोहोरी गाएरै अहिले मैले के अरे आफ्नो जीवन चलाइराखेको छु। र अर्को कुरा मैले हिजो पनि भनिराखेको छु थुप्रै मिडियामा, म लाइभ दोहोरी गाउने व्यक्ति होइन भनेर। म दोहोरी गीत गाउँछु, आधुनिक गीत गाउँछु, तर म यो दोहोरी खेलेर हिँड्ने व्यक्ति होइन। जबरजस्ती तानेर मलाई चाहिँ भ्युजको लोभमा चाहिँ कानमा फुकेर गाउन लाउनु भयो उहाँहरूले। अहिले मैले सिकेँ, अहिले मलाई उहाँहरू चाहिँदैन, यति मात्रै भयो। पहिला उहाँहरूले कानमा फुकिदिनुहुन्थ्यो आफ्नो भ्युज बढाउनुको लागि, अहिले म एक्लै आफै गाउँदै हिँड्छु, अनि म उहाँहरूको नजिक छैन, उहाँहरूले त्यही जलन भएको। अब कतिपय व्यक्तिलाई चाहिँ कस्तो हुँदो रहेछ भने ओहो यो मान्छे आइसकेपछि मलाई अलिकति असर पर्यो भन्ने खालको। र अब डर के रहेछ भने साथीहरूलाई अब त्यो भेलु बाजे आएर कता उनीहरूको जागिर खोसिनेहरू, बिचरा 2-4 दिनलाई काठमाडौँ घुम्न आएको, घुम्नुभयो, अब के काम थियो उहाँको, आएर सकेर जानुभयो। उहाँलाई एक त के अरे मैले लिएर आएको भए पनि छुट्टै कुरा, मैले लिएर आएर मेरो दोहोरीमा मैले गाउन लगाएको भए पनि छुट्टै कुरा। गाउन जसले नि पाउँछ, यसले गाउन पाउँछ उसले गाउन पाउँछ भनेर कसैले भन्नै पाउँदैन। गाउन जसले नि पाउँछ, स्वर भएकोले नि पाउँछ, स्वर नभएकोले नि पाउँछ। यहाँ कसैले रोक्ने छेक्ने काम गर्न पाइँदैन। त्यही हो, ती बाजालाई चाहिँ गलत प्रयोग गर्न पाइँदैन, त्यति हो।
ओके, अब म यो विषयसँग थोरै बाहिरिन्छु, तर विषय यहीँ रहन्छ।
तपाईँ एउटा लामो समय डिप्रेसनको शिकार हुनुहुन्थ्यो, त्यहाँबाट तपाईँ बाहिरिसक्नु भएको थियो।
हजुर हजुर हजुर
सम्भवतः यो सङ्गीत क्षेत्रमा तपाईँसँग खुसीका भावहरू छरियो
हजुर।
र फेरि तपाईँ त्यही अवस्थामा फर्किएको भन्ने कहीँ कतै हल्ला मैले सुने। तपाईँसँग मैले यो प्रत्यक्ष कुरा यो विषयमा, तपाईँको शारीरिक विषयमा मैले सोध्न पाउँछु पाउँदिनँ त्यो मलाई थाहा छैन।
होइन
तपाईँलाई आफूलाई जे उत्तर सही लाग्छ त्यो दिनु होला।
होइन छ, फेरि फेरि सुरु भएको छ, 1.5 महिना 2 महिना अगाडिदेखिबाट फेरि रेगुलर औषधि खाइरहेको छु।
तपाईँ
अब यो कस्तो रहेछ भने समय परिस्थिति अनुसार फेरि आउने जाने आउने जाने खालको चिज रहेछ। फेरि अहिले के अरे डक्टरले चाहिँ फेरि चलाइदिनु भएको छ औषधि, रेगुलर खाइरहेको छु।
भनेको तपाईँ रातभरि सुत्नुहुन्न?
त्यो कुनै औषधि खाइनँ भने सुत्न सक्दिनँ, त्यति हो। औषधि खाए जस्तो सुतिहाल्छ।
कति दिन भयो तपाईँ नसुतेको? आँखामा जब त्यो
यो अहिले त म पछि त अब यो 2-3 दिन भयो यो भिडियो आइसकेपछि, न त म त्यो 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 कुरैमा अन्जान थिएँ, म त्यो चिजमै अन्जान थिएँ। म त पारिश्रमिक लिएर म पाहुना थिएँ, म गएर म गाउन गएको हो। बुवा आउनुभयो, बस्नुभयो, उहाँलाई सम्मान गरियो, राम्रो कुरा थियो। अब बिचमा तम्सिनु भयो, त्यो पनि राम्रो कुरा थियो। एउटा हो कि दुईवटा शब्द बिगार्नु भयो अरे उहाँले, तर दुईवटा शब्द मिलाएका पनि त छन् नि, तिनी पनि त हेर्नु पऱ्यो नि त। उहाँले आफ्नो गाउँठाउँमा जे गाइन्थ्यो त्यो गाउनुभयो। क्या युनिक विषयमा गाउनुभएको छैन, छाडा शब्द गाउनुभएको छैन, नचाहिने शब्द गाउनुभएको त छैन, अन्त्य अनुप्रास नमिलेको हो। कुनै कुनै विदेशी दाईहरू जुन नेपाल छोडेर गएका विदेशी दाईहरूले आएर पनि मसँग पनि प्रत्यक्ष मेरो कमेन्टमा बाजाबाज गर्ने काम पनि गर्नुभयो। लोक संस्कृतिको एकदम चिन्ता व्यक्त गर्नुभयो। त्यति साह्रो उहाँले चिन्ता गर्नु पर्दैन, अब किनभने उहाँ विदेशी भइसक्नुभयो, उहाँ नेपाली होइन। उहाँले हाम्रो कला संस्कृतिको त्यति चिन्ता नगर्दा पनि हुन्छ। एकदम बडो चिन्ता गर्नुभयो। के अरे मनपरी गर्न पाइन्छ त भन्नुभयो। अब उहाँले गाउनुभयो, बुवाले गाउनुभयो। अब मैले बुवाले तपाईँले नराम्रो गाउनुभयो भनेर मैले लतारेर बाहिर लगाएर धकेल्ने कुरा त आउँदैन। त्यो त आयोजक संस्थाको कुरा हो, जसले आयोजना गर्नुभएको थियो, त्यो दोहोरीको म्यानेज गर्नुभएको थियो, उहाँको बुवाले एउटा रहर पनि गर्नुभयो होला। एक त बुवाको बानी मैले त्यति बेलै थाहा पाएँ, उहाँलाई कन्ट्रोल गर्न अलिकति गाह्रो पनि छ। बुवा अरू मान्छे सामान्य मान्छेभन्दा अलिकति फरक पनि हुनुहुन्छ।
यस्तो यस्तो विवादले दरिलो बनाउँदो रहेछ कि अलिक कमजोर?
यस्तो त एकैछिनलाई हो, तर दरिलो त दरिलो नै भयो। हिजोभन्दा म आज फ्रेस छु फेरि। अब यस्ता खालका व्यक्तिहरू त मैले नचिने हो र, म चिनेरै त म उनीहरूदेखि अलिक धेरै नै टाढा छु नि त।
होइन, चिन्तन त गर्न पाइयो, विदेश देश विदेशमा जहाँ रहे पनि लोकगीतलाई योगदान दिएका व्यक्तिहरू,
यस्तो छ, अब देशैकै माया नलाएर छोडेर विदेशतिर गइसकेपछि उतैतिरको नागरिकता लिएर सिटिजन लिएर बसेकाले यताको खासै ध्यान दिनु नपर्ला जस्तो लाग्छ, किन भन्दा उहाँहरू विदेशी भइसक्नुभयो।
तर हिजो गीत सङ्गीतलाई दिएको योगदान पनि त छ नि।
होइन, ठिक छ, ल उहाँले चिन्ता व्यक्त गर्नुभयो, ठिक छ, तर जायज कुरा र के अरे नाजायज कुरामा फरक छुट्याउन सक्नु पऱ्यो नि त। म अग्रज हुँ भन्दैमा के अरे आफूभन्दा सानालाई के अरे हेप्ने तरिकाले आउन त पाइएन। मैले त्यहाँनिर आएर कुनै गलत काम गरेको छु भने, मैले उहाँ बाजालाई भ्युजको लागि मैले मेरो आफ्नो प्रायोजनको लागि लिएर आएको छु भने मलाई भन्ने हो त।
तपाईँको नाम तोकिएर लेखिएको छ पोस्टर
लेखिएको छ त। उहाँ आएर भन्नुभयो, अब भनिसकेपछि उहाँले डिलिट गर्नुभयो। तर कस्तो लाग्यो भने मलाई, हामीलाई थिचिने नै उहाँहरूबाट हो। अब भोलि थुप्रै व्यक्तिहरू आउन छ, भोलि के अरे पुस्ताहरू, भावी पुस्ताहरू आउन छ यो क्षेत्रमा। उहाँलाई पनि जानकारी के गराउन चाहन्छु भने अलिकति सचेत भएर आउनु होला यो काममा, यो के अरे पाटोमा अलिकति सचेत भएर आउनु होला। यहाँ आइसकेपछि आउन त कठिन अति नै छ, तर यहाँ आइसकेपछि अझै कठिन छ फेरि।
चल्न कठिन।
यदि तपाईँले राम्रो गरिराख्दा पनि तपाईँलाई चाहिँ यहाँ नराम्रो बनाउन धेरै प्रयास गरिन्छ। तपाईँको कार्यक्रम खोसेर तपाईँलाई असहज गरिन्छ, तपाईँलाई स्टुडियोको के अरे स्टुडियोहरूमा गीत गाउन नदिएर तपाईँलाई असहज गरिन्छ। तर यति ढुक्क हुनुहोस्, तपाईँको गलालाई चाहिँ कसैले के अरे अचेट्न आउन सक्दैन। तपाईँको गला हुँदासम्म तपाईँलाई केही पनि असर पर्दैन। त्यस्ता त आइराख्छन्।
म गम्भीरतामा जान्छु। जीवन सबै चिजबाट भोगाइमा परिणत हुन्छ नै। तपाईँले त्यस्तो जीवन पनि भोगेर फर्किसक्नु भएको छ र त्यही जीवन फेरि भोगिराख्नु पनि भएको छ भनौँ न, होइन? कहिलेकाहीँ जस्तो यी सब चिज त्यागेर म यो इन्डस्ट्री त्यागेर बाहिर पनि कि क्या भन्ने मनमा फिल त
हुन्छ, त्यो त कहिलेकाहीँ हुन्छ। अब किन भन्दा उनीहरूलाई नै नपुग्या रहेछ भन्ने खालको हुन्छ, ल गरी खाऊ छोडिदिएर जाऊँ कि जस्तो पनि हुन्छ। तर यस्तो छ, माया र आशीर्वाद उनको भन्दा मैले धेरै पाएको छु, त्यसरी बुझ्छु मैले।
उनी मसँग जल्नुपर्ने कारण के? सायद ममा केही भएर त उनी जलिरहेका होलान्। यसलाई एक्लाउनु पर्छ, यसलाई चाहिँ के अरे बाइकआउट गराउनु पर्छ भनेर मिटिङ बसेका तमाम प्रमाणहरू छन्, तमाम कुराहरू मसँग आइरहेका हुन्छन्।
ए भनेको तपाईँलाई यो इन्डस्ट्रीबाट हटाउनका लागि बैठक नै बस्छन्।
केही थियो र त भयो। त्यो कस्तो भने त्यो रिस जलन अरूले आएर केही गरेर खाएको देख्न नसक्ने कारण त्यही हो। उनीहरूसँग म अहिलेसम्म नजिक पनि छैन। फेरि ती व्यक्तिहरूसँग म अहिलेसम्म नजिक पनि छैन, न म कहिले तिनीहरूको व्यक्तिहरूको अगाडि हात जोड्न गएँ, न मैले ती व्यक्तिहरूलाई न मैले 1 रुपियाँको के अरे चक्लेट खुवाएको छु। मलाई ती व्यक्तिहरू आवश्यक पनि छैनन्। म चिन्दै चिन्दिनँ ती व्यक्तिहरूलाई, राम्रोसँग चिन्दिनँ। ममा उनीहरूसँग र ममा केही फरक थियो होला र त उनी मेरो पछाडि पछाडि दौडिरहेका छन्। फेरि त्यसमध्येमा अधिकांश कतिपय म आफै फ्रीमा पारिश्रमिक नलिकन गएर उनीहरूको युट्युबको लागि गाइदिएर अनि युट्युबमाथि उकास दिएको पनि छु कतिपयको।
तपाईँको अभिभारमा अब सङ्घर्षसँगै एउटा अर्को गहन विषय भनेको परिवार पनि छ। यति बेला बाबुआमा तपाईँको साथमा हुनुहुन्छ, बुवा लगभग 70 क्रस भइसक्नु भएको छ, आमा पनि त्यस्तै, दुवैजना बिरामी। एक त पारिवारिक प्रभाव, तनाव सबै चिजहरू छ, यता साङ्गीतिक तनाव प्रभावहरू रहला। अलि लामो तपाईँको अन्तर्वार्ता अलि लामो समयपछि लिएको हुनाले मैले कतिपय कुराहरू विगतसँग थोरै टच हुनसक्छ। यी सबै चिजहरूले जस्तो यता सङ्गीत क्षेत्रले तपाईँलाई दिएको फाइदा बेफाइदा दुवै होला होइन, उता तपाईँको पारिवारिक रूपबाट दिएको फाइदा बेफाइदा सँगै सँगालेर यसो एनालाइसिस गर्दा के रहेछ त जिन्दगी?
जिन्दगी सबैभन्दा भोगाइ रहेछ, भोग्दैछु, अझ कति भोग्न छ। सबैभन्दा भोगाइ सिकाइ हो, त्यही भोगाइबाटै मैले सिकिरहेको। यहाँनिर न मेरो हजुरबाउ थिए यो गायन क्षेत्रमा, न मेरो हजुरआमाले गाएको, न मेरो बाउले गाएको, न मेरो आमाले गाएको। तर म मात्रै एक्लै आएँ, तर कसैको साथ नलिकन आएँ। यहाँ आएर यहाँ त च्याप्लुसी गर्न जाने पार, ओहो दाजु ओहो दिदी भनेर चिल्लो लगाउन जाने पार सजिलो छ, कसैको आसेपासे बन्नलाई सजिलो छ। तर म त्यो चाहिँ गर्दिनँ। मैले गरेकै छैन अहिलेसम्म। म हिजो दुःख पर्दा बरु पेटीमा सुत्दा त म उनीहरूको अगाडि हात जोडेर गइनँ। च्याप्लुसी नगर्दै त कतिपय अग्रजलाई रिस उठ्दो रहेछ, कहिलेकाहीँ के अरे गीतबाट नाम हट्छ, कहिलेकाहीँ प्रोग्रामबाट नाम हट्छ। हिजो त्यत्रो 12 वर्ष मलाई प्रोग्राम नगरेको पनि भयो त, पुरा पेटीमै बसेर पनि भएको थियो त, भोकै बसेर पनि भएको थियो त। अब त आम दर्शक श्रोताको माया पाइराखेको छ, मलाई किन प्रोग्राम चाहियो र? कस्तो हुँदो रहेछ भने सिक्ने हो, भोग्ने हो, त्यही भोगाइ र सिकाइले चाहिँ परिपक्व बनाउने मान्छेलाई। मैले हिजो पनि त्यही बुझेको थिएँ र अग्रजहरूको स्ट्रगल पनि मैले यस्तै नै देखेको थिएँ, जस्तो मेरो थियो यस्तै नै देखेको थिएँ अग्रजहरू। अब यसरी जिन्दगी भनिराख्दा सबैभन्दा ठुलो कुरा भोगाइ हो। भोगाइले नै सबै कुरा सिकाउँछ। घर परिवारको जिम्मा पनि छ, अब यता करियर बचाइराख्नु परेको अवस्था पनि छ र त्यही करियरबाट खसाल्नलाई चाहिँ मान्छेहरू लागि परिरहेको, फेरि लागि पर्नु पनि कस्ता व्यक्ति लागि परेका छन् भने जसको टुङ्गै छैन, यो क्षेत्रमा टुङ्गै छैन, अब कति दिन हो भन्ने नै उ छैन, जो छैन छैन।
इभन तपाईँकै टुङ्गो छैन नि।
मैले त हिजै भनिराखेको छु, यो क्षेत्र मान्छे के कहिले अमर हुँदैन, मान्छे मरेर जानुपर्छ। मलाई धेरै प्रश्न आएको थियो नि त त्यति बेला, कहिलेसम्म तपाईँ यो गीत सङ्गीत क्षेत्रमा रहनुहुन्छ भनेर सोध्ने खालको प्रश्नमा टुङ्गै छैन त, मान्छे बाँच्छ कि मर्छ भन्ने पनि त फिक्स छैन, छोडेर त जानै पऱ्यो नि त, पुस्ता हस्तान्तरण त हुन्छ त, मैले हिजो पनि भनेको थिएँ। र के अरे यतादेखि खुट्टा तान्ने, करियर बचाउने कि उता घर परिवार छुट्टै छ, त्यो धेरै कुराहरूको सम्मिश्रण छ, एउटा धेरै कुराहरूको दुःख हाँसो खुसीको सम्मिश्रण हो, भोगाइको सम्मिश्रण हो, त्यसरी बुझ्छु म जिन्दगी।
जस्तो बुवा आमाको अनुहार हेर्दाखेरि उहाँहरूको भनाइहरू कहिलेकाहीँ एनालाइसिस गर्नुहुन्छ होला नि, प्रत्यक्ष रूपमा केही न केही त्यस्ता खालका भाइब्सहरू दिनु होला नि होइन, आशीर्वादसँगै छोरा यो गर यो नगर भन्ने खालका भावनाहरू तपाईँ बिच प्रकट गर्नुहुन्छ कि हुन्न?
हो, बुवा आमाले त भन्नुहुन्छ, तर बुवा आमालाई मैले यहाँ भइराखेको म प्रति गरिएका व्यवहारहरू चाहिँ भन्दिनँ।
यिनी कुराहरूले बुवा आमालाई अलिकति।
तपाईँ अलिक बढी विचलित किन हुनुहुन्छ? अलि छिट्टो तपाईँ फेसबुकमा पोस्ट गर्न हतारिने, अलि छिटो आफ्नो मनको पीडाहरू बहकाइहाल्ने चाहिँ किन गर्नुहुन्छ?
होइन, यस्तो बिना गल्ती कसैले हेप्छ दबाउँछ भने त्यो सहेर बस्दिनँ म। मेरो गल्ती छैन, मैले केही बिगारेको छैन भने कसैले हेप्छ दबाउनु खोज्छ भने त्यहाँ दबिने होइन। म आफू पनि दबिँदैन र म अरूलाई पनि नदबिनु भनेर मान्छु। कसैको केही खाइएको त छैन, कसैको केही बिगारेको त छैन। भेलु बाजे आउनुभयो त्योभन्दा नै अगाडिदेखि मेरो खुट्टा तान्ने काम त अगाडिदेखि नै भएको हो। हुला म भाइरल हुला हो, म भाइरल हो, मलाई त यो बुङ्गो भाइरल पनि भनिन्छ एक दुईजना यहाँभित्रबाट होला, म भाइरल हो, तर दर्शक श्रोताहरूले गराइदिएर त भयो, भाइरल त भएन त म। यही हुनलाई मान्छे मरे मरे हत्ती गरिरहेका छन्, उनीहरू चाहेर भइरहेका छैनन्। कतिपय सँगै आउने सहकर्मी मित्रहरू सँगै गीत एकैचोटि काठमाडौँमा आइसकेपछि पहिलोचोटिमा स्टुडियोको मुख अनुहार सँगै देखेका व्यक्तिहरू सँगै गीत रेकर्ड गरेर गइयो। ए उनीहरू एउटा गीत रेकर्ड गरेर कता हराए, म के अरे बालुवा बोकेर गिटी बोकेर भए पनि म गीत रेकर्ड गरेर बसेँ। म यो क्षेत्रमा 12-13 वर्ष त म त दुःखै गरेर बसेँ म। उनी साथीहरू कहाँ छन् अत्तो पत्तो छैन, तर मेरो हिजो फेरि मेरो फेसबुकमा आएर चाहिँ कमेन्टहरू गरिरहेको हुन्छन् कि कस्तो छ भन्दा दबेर चाहिँ बसिँदैन, किनभने हिजो पनि झुकिएन, अब किन झुक्नु पर्यो। र अर्को कुरा अन्याय सहन सक्दिनँ म। बिना गल्ती कसैले औँला उठाउँछ भने उसको के अरे प्रतिवाद गरिन्छ, जसले पनि गर्छ। त्यही हो, सधैँ मैले नै सहेर बसिदिनु पर्ने, दोस्रो पक्षले जे पनि भन्दा हुने, मेरो बारेमा जे बोल्दा पनि हुने, म सहेर बसिदिनु पर्ने, त्यो मलाई ठेक्का परेको त होइन नि त। मैले मात्र सहेर बसिदिनु पर्ने, उनीहरूले पनि मेरो केही कुरा सुन्न नपर्ने। मैले स्ट्याटस राख्दा फेरि के अरे नरोकिने कलाकारहरूलाई फेरि अप्ठ्यारो पर्छ, फेरि रिस उठ्दो रहेछ। उनीहरू फेरि भित्रभित्र जे जे बोल्दाखेरि फेरि उनीहरूको फेरि मैले के अरे सहेर बसिदिनु पर्ने। सहेर चाहिँ बस्दिनँ म। अब आफूले गल्ती छैन गरिन्न भने ठिक छ, आफूबाट मिस्टेक भयो भने जाउँ गएर चाहिँ गल्तीको कहाँनिर के भयो गल्ती महसुस गरेर माफी माग्ने हो। सकेसम्म मेरो धारणा यही हुन्छ, मबाट कसैको मन नदुखोस्, यति हो। तर बिना गल्ती अर्काले मन दुखाउँछ भने किन सहनु? एकचोटि सहने, दुईचोटि सहने, सधैँ सहेर त बस्न सकिन्न। ठिकै मलाई परे जस्तो जसले नै आउँछ मलाई नै भन्छ, जसले नै आउँछ मलाई नै भन्छ, मै सहेर बसिदिनु पर्ने। धन्न म त मिडियामा आएर बोलेको छैन, ती व्यक्तिहरूको नामै आएर मैले बोलेको छैन, घुमाएर बोलिराखेको छु। नरोकिने कलाकारहरू, लाइभ दोहोरी कलाकारहरू, अब अग्रज एक दुईजना जसले हिजो के अरे मेरो लागि एउटा सिङ्का पनि भाँचेका होइनन्, तर पनि मैले के अरे बोनसको लागि एक दुईजनाको त नाम पनि लेखिदिएको थिएँ म आउने समयमा। मेरो लागि केही पनि गरेका होइनन् तिनीहरूले, तर पनि अग्रजको सम्मानको हिसाबले मैले नाम लेखिदिएको। तर अहिलेसम्म पनि ती व्यक्तिहरूले मलाई चाहिँ फाइदा हुने काम केही पनि गरेका छैनन्, बरु असर पर्ने काम चाहिँ गरेका छन्।
ओके, यो बिचमा तपाईँको सबभन्दा मोह, तपाईँको जिन्दगी बदलिदिएको यो यही हो होइन हार्मोनियम? ओके, त्यो थोरै देखाउँ। यो किबोर्ड सायद तपाईँको हातमा थिएन भने होइन भाग्य चम्किन्न थियो जस्तो लाग्छ।
यो एकदम एकदम भाग्य त अब के चम्क्यो भन्नु र होइन।
होइन, यहाँ तपाईँको सङ्गीत छ नि त।
अब म मेरो साथी चाहिँ यो हो,
मैले भन्न खोजेको त्यो भाइरलको कुरा गरिनँ, यो थिएन भने तपाईँ सङ्गीत सिक्नुहुन्न थियो, सङ्गीत नसिकेको भए भाग्य चम्किन्न।
एकदम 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 सबैभन्दा मेरो साङ्गीतिक क्षेत्रमा पहिलो साथी भनेकै यही हो। यो त मैले के अरे पछि चाहिँ पैसा आफैले जम्मा गरेर किनेको हो, तर सबैभन्दा अगाडि मैले बुवा आमासँग कराएर यस्तै खालको 2500 3000, त्यति बेला 2500 घरमा 2500 3000 पाउनु जम्मा गर्न नै मुस्किल हुन्थ्यो, तर नि म रोएर कराएर चाहिँ त्यति बेला मैले किन्न लगाएको थिएँ, यस्तै किन्न लगाएको थिएँ। त्यो सिकाउने व्यक्ति पनि कोही हुँदैन थियो गाउँमा, जानेकै व्यक्ति कोही हुँदैन थियो, अब कसरी सिक्ने? तर आफै बजाउँदा बजाउँदा म आफै सिकेको हो। मलाई चाहिँ यो हार्मोनियम किबोर्डहरू चाहिँ कोही व्यक्तिले सिकायो, म आफै सिकेको, म आफै चल्दा चल्दै सिकेँ।
आफ्नै औँलाले छ।
पछि टेक्निकल कुराहरू रेकर्डिङदेखि स्टुडियोको रेकर्डिङ, अब के अरे सफ्टवेयरहरू चलाउन एरेन्जहरू चाहिँ मलाई के अरे दिपेश लामा दाईले एरेन्ज सिकाउनु भयो। सबैभन्दा साथ र सपोर्ट मलाई चाहिँ नारायण रायमाझी दाईको, त्यसै गरी के अरे मलाई चाहिँ मेरो मिजु हुनुहुन्छ उहाँको रह्यो। इन्डस्ट्रीमा सबैभन्दा ठुलो साथ सपोर्ट माया चाहिँ मलाई नारायण रायमाझी दाईको एकदम आशीर्वाद छ अहिलेसम्म। दाईले मलाई आफ्नो स्टुडियोमा आफ्नो घरमै राखेर मेरो लागि छुट्टै स्टुडियो पनि बनाइदिनु भएको थियो। अब त्यति बेला म डिप्रेसनको कारणले दाईको सपना चाहिँ पुऱ्याउन पाएन, मैले चाहिँ ध्यान दिन पाइनँ र अहिलेसम्म पनि मलाई माया आशीर्वाद नारायण रायमाझी दाईको छ।
के अरे अब तपाईँले
हजुर
गाउनुभएको पछिल्लो दोहोरी जुन एउटा टुक्का असाध्यै चर्चामा छ, त्यही टुक्का गाइदिनुहोस् न।
हजुर हजुर। मिठा मिठा माया द्याथे भयो तिमीलाई तिता, सुनकै लङ्का पाउँदा पनि खुसी भएनन् सीता। मिठा मिठा माया द्याथे भयो तिमीलाई तिता, सुनकै लङ्का पाउँदा पनि खुसी भएनन् सीता। तिम्रो मायाले मलाई पिर दियो, ओ तिम्रो मायाले मलाई पिर दियो। कोमलो मुटु कोमलो छाती, ओइ कोमलो मुटु कोमलो छाती, चिरिदियो चिरिदियो, तिम्रो मायाले मलाई पिर दियो, तिम्रो मायाले मलाई पिर दियो। Thank you.
तिम्रो मायाले मलाई पिर दियो।
पिर दियो। आदरणीय दाई प्रकाश सपुत दाई, उहाँको सिर्जनामा रहेको गीत आम दर्शक श्रोताहरूले पनि अति माया गरिदिएको र यसका धेरै मन छुने शब्द पनि छन् यस गीतमा र धेरै भिडियोको त कुरै नगरौँ, यथार्थवादी गीत पनि भन्छौँ म यसरी। यसमा हामीले पहिलोचोटि लाइभ दोहोरी गायौँ। सुनिताजी भाउजू जी भन्न आयो, सुनिता भाउजू अनि मैले गायौँ। पहिलो दोहोरीलाई चाहिँ एकदम माया गरिदिएको कारणले दोस्रो पनि गायौँ। दोस्रोलाई पनि त्यस्तै माया हिजो भर्खर मात्रै आएको छ, माया पाइराखेको छौँ। टिकटकदेखि लगेर अब माया भ्युज पनि राम्रैहरू आइराखेको छ। त्यसमध्येको हिजो गाएको मध्येमा एउटा शब्द गाएँ मैले।
तपाईँ एकदम गहिरो रहेछ भाव चाहिँ।
यसका प्रत्येक शब्दहरू मलाई एकदम पछि मैले सुनेँ। मैले के अरे अलिकति निद्रा अलिकति ढिलो लाग्ने भएको कारणले मैले के के शब्द बोलेको रहेछु त भनेर मैले सुनेँ। कतिपय व्यक्तिहरूसँग एउटा फिल्म मिल्छ, कतिपय समयमा अलि फिल्ममा अलि बढी गइन्छ, कतिपय शब्द आफूमा लागु भएका शब्दहरू पनि छन्, आफैबाट उतार्ने हो, देखिएका कुराहरू उतार्ने हो। कतिपय सबैभन्दा सजिलो आफैबाट उतार्दा राम्रो, अरूबाट उतार्दा आजभोलि फेरि गाह्रो छ, मेरो पर्मिसन किन लिनुहोस् भन्ने खालको हुन्छ।
अहिले दोस्रो भागमा तपाईँको जीवनका केही मेल खाने कथा पनि छ, त्यहाँ चाहिँ तपाईँको रूप चाहिँ परिवर्तन छ।
त्यो यस्तो भयो। अब अलिकति मायामा पागल पनि भएर हिँडेका केही व्यक्तिहरू पनि छन्। कुनै बेला हामी पनि टाउको ठोक्दै हिँड्या हो। त्यो हिसाबले यसरी जाउँ न त भन्ने कुरामा चाहिँ अलिकति मेकअप गरौँ, त्यही हिसाबले जाउँ भन्दाखेरि अब त्यो मेकअप गरेर चाहिँ गयौँ। किनभने कतिपय कुराहरू मेकअपले पनि के अरे दर्शक श्रोताहरूलाई एउटा बुझाउने माध्यम हुन्छ। हामी चाहिँ मायामा पागल भइसकेपछि एउटा बाटोमा हिँड्ने अवस्थामा आइसकेपछि को त्यो एउटा संवाद थियो, वार्तालाप थियो, प्रेम र प्रेमिका बिचको वार्तालाप थियो। त्यो कतिपय त आफ्नै जीवनबाट पनि मेल खाने शब्दहरू छन् त्यहाँ, त्यस्तै छ।
ओके, अब त्यो बाहेकको मैले कुरा जोड्नै चाहेको, बुझ्न चाहेको, जस्तो दोहोरीको कुरामा म थप तपाईँ र सुनिताजीलाई सँगै राखेर पनि त्यो अन्तर्वार्ता गर्छु, दर्शकहरूले त्यो प्रतीक्षा गर्नुहुन्छ नै।
हजुर हजुर।
मैले सोध्नै चाहेको जस्तो तपाईँ जुन रूपमा दोहोरीमा आउनुभयो, तपाईँ सुगम सङ्गीतलाई केही हदसम्म माया मारेरै आउनु भएको छ होइन, र तपाईँ स्टार्टिङ सुगम सङ्गीतबाट फिल्डमा ब्याक हुँदाखेरि, कम ब्याक हुँदाखेरि गरे पनि दोहोरी तपाईँका लागि लगभग लगभग देश विदेश घुमाउने पाठ भयो। अहिले तपाईँ आदि जसो महोत्सव पनि दोहोरी गाउनकै लागि जानुहुन्छ होइन, केही आधुनिक गीतहरू गाउनु होला। के दियो के लियो दोहोरीले?
यस्तो छ, दिएको धेरै कुरा छ, लिएको चाहिँ छैन। दोहोरीले धेरै कुरा दिएको छ, आशीर्वाद दिएको छ, दर्शक श्रोताहरू दिएको छ, माया गर्ने मान्छेहरू दिएको छ, माया गर्ने मनहरू दिएको छ, राम्रो सोच्ने मनहरू दिएको छ। त्यसको साथसाथै घृणा गर्ने इन्डस्ट्रीभित्र फेरि बाहिर होइन, केही व्यक्तिहरू दिएको छ, खुट्टा तान्ने केही व्यक्तिहरू दिएको छ।
तपाईँलाई पाठ पनि त भन्थ्यो।
पाठ पनि हो, लिएको चाहिँ केही छैन। मलाई यो सङ्गीतले मलाई दिएको छ, सङ्गीतले दिएकै छ।
सङ्गीतमा आएर मलाई पहिला चाहिँ पछुतो लाग्थ्यो, म किन आएछु यो लाइनमा, म फसिहालेँ, मलाई नसा लगाइहाल्यो, कुलत लगाइहाल्यो, म फसेँ भन्ने खालको हुन्थ्यो। र आइसकेपछि चाहिँ अब ती व्यक्तिहरूबाट बच्न चाहिँ अलिकति जरुरी छ।
तपाईँलाई कतिपयले समय चाहिँ अलिकति समयलाई महत्त्वको रूपमा हेर्दैन पनि भन्छन्।
होइन, यस्तो छ, समयमा चल्ने कोसिस गर्ने हो, समयसँगै दगुर्छु भनेर सकिँदैन, तर समयसँगै चल्ने कोसिस गर्ने हो, प्रयास मैले गरिराखेको छु। कतिपय ठाउँमा ढिलो पुगिन्छ होला, के पुगिन्छ होला, तर काठमाडौँको ठाउँको अनुसारले पनि पुग्छ, भौगोलिक हिसाबले पनि पुग्छ। र अर्को कुरा मैले चाहिँ भनेको ठाउँमा, मैले ओके गरेको ठाउँमा म कहिले पनि त्यहाँ धोका दिएको चाहिँ छैन, म पुगेकै छु, पुगेर राम्रै सबैलाई चित्त बुझाएर आएको छु।
ढिलो चाँडो भन्ने कुरामा
अब मेरो बारेमा अब अहिले त अब त्यो भइ नै हाल्यो, भेलु बाजालाई लिएर आएर गाउन लायो भन्ने खालको, त्यो जुन मैले लिएर आएकै होइन। र अर्को कुरा होइन, यसलाई सिकाउनु पर्छ, त्यसलाई त सिकाउनु पर्छ, लेखेर गाउँछ भन्ने खालको कुरा हो मेरो बारेमा हल्ला गरेको। फेरि यहीँभित्रका साथीहरूले, भित्रका नरोकिकन गाउने साथीहरूले हल्ला गराइएको मात्रै हो। फेरि हिजो कानमा आएर फुक्ने पनि उहीँ हुनुहुन्थ्यो, नरोकिने कलाकारै हुनुहुन्थ्यो कि फेरि कानमा आएर फुक्दिने, उहाँले कानमा आएर फुक्दिने अनि मैले गाउने गर्थेँ। मैले त्यति बेलासम्म आफूले आफूले स्वीकारेकै थिइनँ। मैले कतिवटा इन्टरभ्यूमा भनेको छु, कतिवटा लाइभ दोहोरीमा गाउने ठाउँमा भनेको छु, कतिवटा के अरे चलेका युट्युब च्यानलहरू त्यो संस्थाहरूमा गएर पनि मैले गाएको छु।
तपाईँले इन्द्रेणीमै भन्नुभयो नि मलाई सिकाएर गाइएको हो, म सिकेपछि मात्रै गाउँछु भनेर त सुन्नु।
हो, मैले इन्द्रेणीमा पनि भनेको छु। कति संस्थाहरूमा त छन् नि, अरू पनि संस्थाहरू छन् यहाँ हाम्रा युट्युब च्यानलहरू, संस्थै नभनौँ, युट्युब च्यानलहरू छन् नि त चलेका, ती च्यानलहरूमा पनि त मलाई सिकाएरै त उहाँहरूले आफ्नो भ्युजको लागि त मलाई बोलाउनु भएको नि। अहिले तिनै के अरे च्यानलहरूका व्यक्तिहरूले चाहिँ सिकाउनु पर्छ, यसलाई सिकाउनु पर्छ भन्दै बाहिर हल्ला गरिदिइसकेपछि होइन रहेछ कि मैले दोहोरी गाउनै छोड्नुपर्छ, नत्र भने मैले चाहिँ सिक्नुपर्छ भन्ने भइसकेपछि मलाई अलिकति त्यो मनमा लागिसकेपछि बाहिर चाहिँ हल्ला एकदम धेरै भयो, यसलाई सिकाउनु पर्छ, त्यो रोकिन्छ भन्ने भइसकेपछि अनि म आफै चाहिँ प्रयास गरेर चाहिँ के अरे केही एक दुईजना साथीहरू छन्, उनीहरूलाई धन्यवाद दिन चाहन्छु। ती व्यक्तिहरूबाट मलाई अलि सहज भयो। र ती व्यक्तिहरूलाई पनि धन्यवाद जसले मेरो बारेमा त्यो रोकिने कलाकार हो, त्यसलाई चाहिँ लेखेर गाउनुपर्छ भन्ने खालका ती व्यक्तिहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यति भनिदिनाले चाहिँ मैले सिक्ने एउटा मौका पाएँ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
अब म तपाईँको विगतलाई अलिक कम कोट्याउँदै सङ्गीत यात्राको विषयमा बढी अलिकति कुराकानी गरिरहेको हुनाले विगतलाई थोरै यो अन्तर्वार्तामा जोड्न चाहेँ।
हजुर
विगत तितो यथार्थ छँदैछ, जीवनमा तपाईँका केही त्यस्ता लुकेका घटना छन्, कुनै दिन त्यस्ता परिस्थितिगत रूपमा बाहिर आयो भने पनि सहनुपर्ने परिस्थितिका केही घटनाहरू छन्
हजुर हजुर। छैन, कानुनी रूपमा चल्ने कुरा हुन्छ, कानुन अनुसार चलेको देश हो, कानुनी अनुसार चल्ने हो, त्यसमा कानुनमा म विश्वास राख्छु। त्यहाँदेखि बाहिर हेवा कुराहरू कुरामा त म विश्वास राख्दिनँ। कानुनी प्रक्रिया अनुसारले जे गर्न मिल्छ त्यही गर्ने हो, त्यहाँदेखि समय परिस्थिति अनुसार लड्न
भनेको कुनै तपाईँको कुनै यस्तो विषयवस्तु कानुनीगत रूपमा जाँदैछ,
एकदम त्यो भोलि समय आइसकेपछि त्यो सबैलाई जानकारी हुन्छ।
त्यो घटना व्यक्तिगत तौरबाट अब त्यो खुलाएर नभन्नु होइन, त्यो घटनाको विषयमा कतिपय ठाउँमा अन्तर्वार्तामा पनि तपाईँको विषयगत पनि आयो होइन।
हजुर। होइन, केही युट्युबर साथीहरू त होइन यसलाई खतम पार्नुपर्छ भन्ने खालका युट्युबर साथीहरू पनि के अरे भेटिनु भयो।
यसरी
के अरे उहाँहरूको मिटिङ पनि आइहाल्छ क्या कानमा, साथीभाइहरू माया गर्ने धेरै छन्, कहाँ के भइराखेको थियो कुरा आइहाल्छ।
थोरै खोलाउनु मिल्छ के थियो खास
होइन, अब त्यो कुरा खोलिनँ मैले, गोपनीयताको अधिकार मलाई पनि हुन्छ, मैले खोलिनँ ती कुराहरू। त्यो समय आइसकेपछि त भइहाल्छ। र ती युट्युबर साथीहरूलाई पनि जानकारी के दिन चाहन्छु, ती युट्युबरलाई फेरि सबैलाई भन्न खोजेको होइन, ती युट्युबरलाई कानुन छ, कानुनी अनुसारले फेरि भोलि गएर कानुन विपरीत गर्नुभयो भने कानुन के अरे को झेल्न पनि तयार भएर बस्नु होला। अलिफ खानले फेरि त्यसै छोड्दैन फेरि उहाँहरूलाई, त्यो पनि भन्न चाहेँ। त्यो समय आइसकेपछि लिगल्ली प्रोसेस भएर जाने कुराहरू हो। अनि म लिगल्ली नै जान्छु, म कानुनलाई मिचेर चाहिँ जाँदिनँ।
तपाईँको त्यो जीवन त्यो घटनाक्रम कसरी आयो र त्यही घटनाको कारण तपाईँ डिप्रेसनसम्म पुग्नु भएको थियो?
त्यो यस्तो रहेछ, मान्छेले नसोचेको कुराहरू हुँदो रहेछ। अब कतिपय व्यक्तिको विचार सोचाइ अलिकति घटिया भइसकेपछि, सोच्न सक्ने क्षमता कम भइसकेपछि यस्ता खालको अवस्थाहरू सिर्जना हुने रहेछन्। एकहोरो रोटी पाक्दैन, एउटा हातले पनि ताली बज्दैन। मैले धेरै ताली बजाउनु खोजेँ, ताली बजाउने के अरे अर्को व्यक्तिले ताली नबजाइदिइसकेपछि, हात नदिइसकेपछि के गर्नु? त्यो कुनै कुनै बेला चाहिँ तालमेल नमिलिसकेपछि त्यस्तो हुँदो रहेछ। जे सोचेको त्यो सबै चाहिँ त्यस्तै हुनुपर्छ भन्ने पनि नरहेछ। त्यो त अब समय परिस्थिति अनुसार जब विचार मिल्दैन, जब सोचाइ मिल्दैन, जब कुनै व्यक्तिहरूबाट सम्मान पाइन्न, माया पाइँदैन भने ती व्यक्तिहरूको नजिक बस्नुको अर्थै छैन। त्यही हिसाबले कानुनी प्रोसेसले हुन्छ पछि।
केही हदसम्म तपाईँको यो विवेकपूर्ण भाव बुझिसक्नु भएको छ दर्शकहरूले। सायद अन्य कलाकारहरूले तपाईँको विषयमा त्यो बेला एक दुईवटा अन्तर्वार्तामा बोलिसक्नु भएको हुनाले पनि त्यो यो जीवनसँग मेलखान।
होइन, अधिकार छैन उहाँहरूलाई मेरो विषयमा बोल्ने अधिकारै छैन। म सोझो भएर, नत्र अरू कोही भएको भए त यति बेला त म केस हालिसक्थ्यो। अधिकार छैन। अधिकार बिना आफूले गर्न सक्ने काम गर्ने हो। कानुनले कति क्राइटेरिया छुट्याइदिएको छ त्यही।
तपाईँको सोझोपन पारिवारिक तौरबाट पनि लुटे,
अब त्यसरी चाहिँ नभनौँ, कुनै ठाउँ हामी युज भएका पनि छौँ।
कुनै ठाउँ तपाईँले पनि युज गर्नुभयो होला?
हो, यस्तो छ, सधैँ म मात्रै युज भएको भन्ने छैन। मेरो पनि त के अरे चेतना छ, मैले पनि सही गलत म छुट्याउन सक्ने ममा पनि चेतना छ। यस्तो छ, पारिवारिक हिसाबले त अब बुवा आमा, अब मैले सबैभन्दा परिवार मेरो चाहिँ हेर्ने, मैले मेरो बुवा आमा, मेरो चार भाइलाई हो, हामी चार भाइ, अनि त्यसपछि मेरो बुवा आमा, के अरे हामी चाहिँ त्यतिमा मात्रै अलि बढी फोकस गर्छौँ हामी, हाम्रो घर परिवारलाई मात्रै पारिवारिक। मेरो बाबुआमाले मलाई के अरे प्रयोग गर्न नपाउने, मेरो बाबाआमाले मबाट लाभ लिन त पाउनै पऱ्यो।
नो, मैले त्यो भन्न खोजिनँ। जुन
ए अरू कुराहरू त अब त्यो त अब कसरी हुन्छ, ब्ल्याकमेल गर्न खोज्ने खालका व्यक्तिहरू पनि छन् होइन। अब उनीहरूलाई चाहिँ कानुनी प्रोसेस थाहा नभएको भएर, कानुनी प्रोसेस थाहा नभएको मलाई जानकारी छ यी कुराहरूमा, म एकदम रेडी भएर बसिसकेको छु।
भनेको कुनै समय तपाईँको त्यस्तो घटनागत तथ्यविहीन समाचारहरू बाहिर आउन सक्छ, त्यसमा तपाईँले सामना गर्नुपर्छ।
समाज आउँदैन, आउँदैन, आउने व्यक्तिलाई म केस गर्छु नि त। म त कानुनी रूपमा म तयारै अवस्थामा छु, तयारै अवस्थामा छु। कसैको गोपनीयता भङ्ग गरिन्छ भने त्यसलाई पनि कानुनले एउटा के अरे प्रावधान राखेको छ, त्यसै अनुसार जाने हो।
ओके, म यो च्याप्टर क्लोज गर्छु, अन्य विषयमा केन्द्रित रहन्छु, केही गीतहरू सुन्छु। अहिले एउटा गीत सुनौँ, त्यसपछि म अन्य विषय अलि बढी केन्द्रित रहन्छु।
यो गीत चाहिँ मेरो मिजुको गीत, एकदम के अरे कुनै बेला यही गीतले माहौल कब्जा गरेको थियो, त्यो गीत गाउन चाहेँ। एकन्जुली खुवाए पानी तिम्रै हातको राखेर सिरानी, बगेपछि फर्कने खोला हुँदैन, हाँसी खुसी रमाई बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। खुवाए पानी तिम्रै हातको राखेर सिरानी, बगेपछि फर्कने खोला हुँदैन, हाँसी खुसी रमाई बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। Thank you.
अत्यन्तै मिठो गीत मर्ने मिति गाउनु पनि भयो होइन।
हजुर
एउटा सङ्घार हुन्छ जीवनमा होइन, सायद संसारमा किनेर पनि सबै चिज पाउँछ अरे, आमा पाउँदैन, सबै चिज चाहिँ भोगेर पाइन्छ, आमा पाइँदैन, के के भन्छन् नि होइन।
हजुर, आमा बुवा
आमा त्यस्तो व्यक्ति हो जो चाहिँ जीवनको अमूल्य चिज छ।
एकदम
मैले हुन त आमाको लागि तपाईँले आफ्ना गीत धेरैचोटि गाउनु भएको छ, कुनै त्यस्ता गीत आमाका लागि, आमाले मेरो लागि या मैले आमाका लागि चाहिँ समर्पित हुने गीत चाहिँ यो हो भन्ने कुनै छ तपाईँले पछिल्लो समय सुनेको?
छन् छन्। पछिल्लोचोटि हाम्रो विमल दाईको गीत अलि फेरि आएको छ। आदरणीय दाई, सर्जक, चर्चित सर्जक अग्रज दाई, धेरै धेरै सम्मान छ दाईलाई, धेरै धेरै के अरे माया पनि गर्नुहुन्छ, आशीर्वाद छ दाईको म माथि। विमल डाँगी दाई अब एक त मलाई मनपर्ने गायकमध्ये र मलाई बाहिरबाट चाहिँ एउटा अभिभावकको भूमिका निभाइराख्नुहुन्छ दाइले, यस्तो गर्ने यस्तो गर्नुपर्छ भनेर सिकाइराख्नुहुन्छ। विमल डाकी दाइलाई के अरे सम्झन चाहेँ, सम्मान छ दाजुलाई, उहाँको गीत काफी छँदैछ नि आमाको लागि त।
फापरको पिठो पठाइदेऊ आमा, फापरको पिठो पठाइदेऊ आमा, यहाँको चामल साह्रै नै महँगो, यहाँको चामल साह्रै नै महँगो, सहरमा बाँच्न गाह्रो भो आमा, सहरमा बाँच्न गाह्रो भो आमा, यहाँ त अचेल सबै थोक महँगो, यहाँ त अचेल सबै थोक महँगो।
यो गीतको कथा जीवन व्यथा कतिको मिल्छ अलिफ?
यस्तो छ, अब पहिला पहिला त आमालाई चाहिँ उस्तो परे गोजामा खाने पैसा हुँदैन थियो, यता कलेजको पैसा नि पठाउनु पर्ने, अब घरको आर्थिक अवस्था एकदम कमजोर, अब गीत सङ्गीतमा खर्च त्यस्तै। आजभन्दा 11-12 वर्ष अगाडि बुवा आमाले ऋण पैसा खोजेर विष्णु माझी दिदीसँग गीत रेकर्ड गराएको मान्छे, राधिका माल दिदीसँग गीत रेकर्ड गरेको मान्छे हो म। मैले यो फेरि घमण्ड गरेर भन्न खोजेको होइन कि मैले जानकारी गराएको। त्यति बेला के अरे गीत रेकर्ड गर्नलाई कम पैसा लाग्ने भए पनि मैले धेरै पैसा भ्याएको थिएँ। अब घरको आर्थिक अवस्था थिएन, नहुँदा नहुँदै पनि बुवा आमाले खोजेर ऋण काटेर चाहिँ पठाइदिनु भयो। पछि साङ्गीतिक क्षेत्रमा आइसकेपछि अब दुःखहरू पर्दै जाँदाखेरि त्यति बेला चाहिँ मिल्थ्यो, बुवा आमाकै साथ सपोर्ट पाइराख्न पाए हुन्थ्यो भन्ने खालको लाग्थ्यो। तर अब यति ठुलो भइसकेको छोराले अब सबै कुराहरू बुवा आमामा निर्भर रहनुहुन्न, आफै गर्नुपर्छ भन्ने खालको हिसाबले चाहिँ म आफै गरेँ। भोकै पनि त बस्यो, अब भोकै बसेको बेलामा यिनी कुराहरू मिल्छन्। अहिले पनि साथीभाइहरूले गरेको व्यवहार नरोकी गाउने कलाकारहरू, म चाहिँ त्यसरी भन्न रुचाउँछु उहाँहरूलाई, नरोकिकन लाइभ दोहोरी गाउने कलाकारहरूले गरेको म प्रतिको व्यवहारहरू सम्झिँदाखेरि जाउँ कि छोडेर पनि भन्ने खालको पनि लाग्छ। होइन, उनीहरूलाई नै गरेर खाएर पुगेको छैन, उनीहरूलाई नै पुगेको छैन, उनीहरूलाई छोडिदिएर जाउँ जस्तो पनि लाग्छ। भेलु बाजेलाई तिमीले नै हो ल्याएको भन्ने खालको कुरा नि गर्छन्। तिम्रो स्ट्याटसहरू हेर्दाखेरि नरोकिकन गाउने एक दुईजना गायकहरूले भेलु बाजेलाई स्ट्याटस हेर्दा तिमीले लिएर आए जस्तो लाग्छ भनेर त्यो के घुमाएर कुराहरू गरिरहेका हुन्छन्। मैले के सहयोग मात्रै गरेको हो मैले बुवालाई, मेरो भनाइ यति मात्र हो, जसरी जो जसरी भाइरल भए पनि, जे गरेर भाइरल भए पनि, नाचेर हुन्छ या गाएर हुन्छ, एउटा गरिबले खान पाउनुपर्छ, बोलेर हुन्छ एउटा गरिबले खान पाउनुपर्छ, जीवन स्तर उन्नति हुनुपर्छ एउटा गरिबको, एउटा दुर्गम ठाउँको, त्यो पनि उमेरले नेटो काटिसकेको एउटा बुवा न अब उहाँलाई यहाँ आएर के अरे उनीहरूको अगाडि आएर गाएर चाहिँ प्रतिस्पर्धा गर्नु छ, न उहाँलाई नै अब कुन के अरे हिरो बन्नु छ, न उहाँलाई गायक नै बन्नु छ। उहाँ आफूले के गर्दैछु उहाँलाई पनि थाहा छैन। मेरो भनाइ मात्र यति हो, गुनगुनाउन के अरे नपाइने अस्तिका ती स्ट्याटसहरू हेर्दा, नरोकिकन गाउने लाइभ दोहोरी गायक गायिकाहरूको स्ट्याटसहरू हेर्दा, म प्रति खनिएका ती शब्दहरू र मेरा पछाडि चाहिँ फेसबुकका ग्रुप ग्रुपमा गरिएका कुराहरू सुन्दाखेरि मलाई यस्तो लाग्छ, गुनगुनाउन पनि अब गीत गुनगुनाउन पनि ती नरोकिने लाइभ दोहोरी कलाकारहरूलाई सोध्नुपर्छ। नरोकिकन गाउने मैले बारम्बार यो किन भनिराखेको छु भने मैले उहाँहरूको सम्मानको लागि भनेको छु। नत्र म्याक्सिमम् मसँग गाउने मेरा सहकर्मी मित्रहरू लाइभ दोहोरीमा के अरे स्टुडियोमा चाहिँ प्रायः हामी रोकेकै हुन्छौँ। अद्भुत क्षमताको व्यक्ति दुई चारजना नरोकिकन लाइभ दोहोरी गाउने व्यक्तिहरूलाई म यति भन्नु त हस्तक्षेप कसैले गर्नु हुँदैन, कसैसँग डराउनु पर्दैन। यदि तपाईँमा आफ्नो क्षमता छ भने मसँग डराउनु पर्दैन, त्यो भेलुबाजेसँग डराउनु पर्दैन, इभन अब भोलि कोही अर्को व्यक्ति आउला उसँग डराउनु पर्दैन, कसैसँग डराउनु पर्दैन। सबैलाई आफ्नो भाग्य खाने हो। राम्रो बन्नुहोस्, राम्रो गर्नुहोस्, मेहनत गर्नुहोस्, तपाईँलाई पनि सबैले मन पराउँछन्। अरूको रिस डाहा नगर्नुहोस्, सक्नुहुन्छ साथ दिनुहोस्, सक्नुहुन्न बरु कुरा पनि नकाट्नुहोस्, कसैलाई हस्तक्षेप पनि नगर्नुहोस्, म यति भन्छु। र मभन्दा यदि म यस्तै गायन क्षेत्रमा मोह भएका भाइ बहिनीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि फेरि म के भन्छु भने साङ्गीतिक क्षेत्रमा आउनलाई यति धेरै कठिन छ, तर साङ्गीतिक क्षेत्रमा आइसकेपछि अलिकति नाम कमाइसकेपछि त्योभन्दा 10 गुणा गाह्रो चाहिँ यो क्षेत्रमा के अरे बसेर काम गरेर खानलाई चाहिँ गाह्रो छ। यहाँको वातावरण, यहाँ इन्डस्ट्रीको के अरे वातावरण, यहाँनिरका अग्रज केही र यहाँनिरका लाइभ दोहोरी नरोकिकन लाइभ दोहोरी गाउने केही कलाकारहरू र ती व्यक्तिहरूबाट अलिकति जोगेर बस्नुहोला। ती व्यक्तिहरूले यदि तपाईँले राम्रो गर्नुभयो भने ती व्यक्तिहरूले तपाईँलाई चाहिँ के अरे सजिलै काम गर्न दिँदैनन्। सकेसम्म फेरि पनि त्यही भन्न चाहन्छु, मेरो चाहिँ भनाइ त यति छ, नरोकिकन गाउने लाइभ दोहोरी कलाकारहरूलाई केही दुई चारजना कलाकारहरूलाई अरूको खुट्टा नतान्नुहोस्, अरू कसैलाई नहेप्नुहोस्, कसैलाई हाँसोको पात्र पनि नबनाउनुहोस्। अरूलाई हाँसोको पात्र बनाउँदा तपाईँ आफै हाँसोको पात्र बनिराखेको पनि ख्याल गर्नुपर्छ। सबैलाई चाहिँ के अरे समग्र रूपले लैजाने अगाडि चाहिँ यो सबैको साझा क्षेत्र हो। गीत सङ्गीत कसैको पेवा होइन, कसैको के अरे व्यक्तिगत सम्पत्ति होइन, सबैको साझा सम्पत्ति हो। यदि तपाईँहरूलाई त्यही नरोकिने कलाकारहरूलाई फेरि पनि भन्न चाहेँ, तपाईँलाई गीत सङ्गीतको त्यति मोह र माया छ कि मैले अस्ति भेलुबाको छेउमा बसेर गाउँदाखेरि गीत सङ्गीत क्षेत्र, लोकदोहोरी क्षेत्र धरापमै परेको हो भने एकचोटि तपाईँको 2 वर्ष अगाडिको के अरे युट्युबको भिडियो हेर्नुहोला। ती युट्युबको भिडियोहरू यदि तपाईँहरूलाई याद छैन भने के अरे म तपाईँहरूको उसमा पठाइदिन्छु, फेसबुकमा पठाइदिन्छु, त्यो म आफै निकालेर। सकेसम्म धेरै चाहिँ दुःख दिने प्रयास नगर्नुहोस्, नरोकी लाइभ दोहोरी गाउने कलाकार मित्रहरू दुःख दिनुभयो भने तपाईँहरूका भिडियो त्यहीँ छन्, आम दर्शक श्रोताले हेर्नुभएकै छ, तपाईँहरूको मूल्याङ्कन गर्नुभएकै छ। सबैको आफ्नो स्तर हुन्छ, सकेसम्म स्तर आफ्नो स्तर मेन्टेन गरेर राख्नुहोस्, नरोकिने कलाकारहरूलाई चाहिँ भन्न चाहेँ मैले।
Okay, thank you so much.
धेरै धेरै धन्यवाद।
विश्वको पुरानो तथा सम्पूर्ण चिकित्सा पद्धतिको जननी आयुर्वेद, संसारकै शक्तिशाली जडीबुटी नेपाली जडीबुटी। जब नेपाली जडीबुटी जुनसुकै रोगको उपचारमा प्रयोग हुन्छ अनि हासिल हुन्छ जस्तो सुकै रोगमा पनि सफलता। यी नै नेपाली जडीबुटीको महत्त्व बुझेको वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्र अर्थात् औषधि उद्योगबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ। दर्शकवृन्द, आज हामीले गैँडाकोट 7 निवासी धनकुमारी सापकोटाको बात, युरिक एसिड, हातखुट्टा पोल्ने, झमझमाउने, सुन्निने रोगका कारण विगत 30 वर्षदेखि कष्टकर जीवन जिउँदै आउनुभएको, तर वैदिक आयुर्वेदमा उपचार गराइसकेपछि सफलतापूर्वक निको भएका सफलताको कथा लिएर उपस्थित भएका छौँ।
मेरो नाउँ धनकुमारी हो। यो नवलपुर 7 नम्बर वडा हो। मलाई चाहिँ अब शरीर दुख्थ्यो क्या सबै, यो चिसाले हो कि घाँटीको नसा नसा दुख्थे, पाखुरो चल्दैन थियो, यो देउरे घुँडो यसो फुलेको थियो। अहिले शरीरै फुलेको थियो, अहिले त सन्चो भएको छ मलाई, ठिक भयो। वैद्य आयुर्वेदमा गएँ कि त्यहीँ गएर सन्चो भयो। 30 वर्ष जति भयो मलाई यो भित्र भित्रभित्र फुलेको। दबाई कोही पकाएर खाने खाएँ, कोही चाहिँ महसित खाने खाएँ, कोही पानीसित खाने खाएँ, कोही दुधसित खाने। अहिले अब छैन, मुख बार्नुपर्छ। अहिले त धेरै बिसेक भयो, त्यहाँ नगएका बाँच्न पनि गाह्रै थियो। भ्यासमा गएँ, सरकारी यहाँ नि गएँ, त्यहाँ सरकारी यहाँ गएर नि भएको होइन। पुरानो भयो, अब 30 वर्ष जति भयो, ठ्याक्कै मैले थाहा पाएको 30 वर्ष भयो। सकन्जरी गरी यसो हिउँदी गएर मेडिकल उनी गएर दबाई ल्याएर खायो, हात खुट्टा खुट्टाले टेक्दाखेरि दुख्थ्यो, यसो मेडिकलमा गएर दबाई ल्याएर खायो, ए 100-150को दबाई दिन्छन्, अलि बिसेक हुँदो रहेछ। अनि त्यतिकै सन्चो भयो भनौँ, केही हेरे नि हुँदो रहेछ। अनि फेरि सरकारी यहाँ गएर दबाई ल्याएँ, जँचाएर दबाई ल्याएको 300को दबाई दिनुभएको थियो सरकारीमा, त्यो दबाईले त हुँदै भएन। मलाई कसैले नि भनेको होइन, त्यहाँ एफएममा भन्दा हेर्दा सुनेर गएँ कि नभनिकन भनेका भनेर नि भएन, एफएममा प्रचारमा भन्दा सुनेर अनि खोज्दै खोज्दै गएको। वैद्य आयुर्वेदीलाई धेरै धेरै धन्यवाद छ।
मेरो पुरानो रोग सन्चो भयो। 30 वर्षभन्दा पहिलेदेखिको चिसो बढेको रहेछ, अहिले निक्रो।
हामी कहाँ बिना अपरेसन पाइल्स, फिसर, फिस्टुला, पत्थरी जस्ता रोगहरूको सफल उपचार गरिन्छ। साथै uric acid, sugar, blood pressure, चाया पोतो, डन्डीफोर लगायत सम्पूर्ण रोगहरूको सफल उपचार गरिने। महिला तथा पुरुषमा हुने यौन दुर्बलता, स्त्री सम्बन्धी रोगहरू, महिनावारी गडबडी, श्वेत प्रदर, रक्त प्रदर, नाक कान घाँटी सम्बन्धी रोगहरू।